हेलो गाइज, हाम्रो पुनर्वासमा पनि डुबान पर्ने अवस्था आइसक्यो भन्दा पनि परिसक्यो। ए बाटोभरि पुरा पानीमा हो।
होइन गाई
अब कहाँ जाने होला है, कसरी हिँड्ने होला त अब?
भेट्छ नदेख पछाडिबाट।
ए हेर्नु गाइज, अब यहाँ तिल लगाएको बारी यस्तो छ। अब तिल कहाँ हुन्छ र अब?
मूल फुटेको त मूल
अब ए मल फुटेछ, हँ
फुटेको।
मूल फुट्या
मल फुट्यो यामा नै भाँसिन्छ कि अब है। यी गाइज यस्तो भइरह यस्तो।
अघि तातो पानी आयो।
यी अब यो हुनु भनेको ध्वस्तै हुन्छ कि हो। यी तलदेखि मूल फुटेर रहेछ।
आन्टी कस्तो भएको?
यी गाइज मूल फुटेर आछ तल मुनिदेखि धरतीदेखि, साँच्ची नै ध्वस्तै हुने रहेछ कि के हो। हाम्रो पुनर्वासमा पानी भन्ने कुरा यस्तो कहिले पनि हुन्थेन, यस्तो डुबान हुन्थेन सायद। अहिले बाटो बनिसकेर पनि यस्तो पहिला पहिला अलिअलि हुन्थ्यो, अहिले चाहिँ एक दिनको पानी यस्तो छ। म उहाँसम्म रहेछ नि। ओ
अरे हेर्नु त, उखु डुबेको।
अब कसरी हिँड्छन् त मान्छेहरू? उखु त एउटा देखिएन त ल।
धान छ यहाँ, धान
ए धान छ या आमा, गयो त्यसो भने त।
12 गते रोपेको धान। बाइक आइपुग्यो।
मकै बारी पुरै हो, घर पछाडिको मकै पनि त्यो अब नालीमा जाउँ न भाइ।
ला 12 गते रोपेको धान खोइ यता देखा छोड्न।
पानी भन
ए आमामा, यहाँ पुरा खोला जस्तै भयो कि यो त बारी हो, यो खेतबारी हो। उखु छ त्यहाँ, धान रोपेको छ। ए आमामामा,
त्यो योगेश दाको, त्यो
गइसक्यो।
योगेश दाको उ रोप्यो नि, योगेश दाको त्यहाँ धान, त्यो धानको आँठा हुन्छ नि, त्यो बिचमा त त्यो गणेश बाबाको त्यो आँठा फुटेर पानी तल।
ए ओ ए भाइ, यो मूल फुटेको हेर्नु त यहाँ, ए हेर्नु न यस्तो।
यहाँ मूल फुट्यो। मलाई बिहान हजारचोटि
ए
यो डरेर जाम जाम भनिदियो।
आमा यस्तो भएछ, अब के भएको
आन्टी के लगा?
मोबाइल झाराउने है फेरि गाई भन्दा भन्दै।
कहाँ आन्टी? कहाँ?
हजुर?
यहाँ लैजा।
ए हेर्नु त आमा, धैँचा लगाएको बारी, उखु लाउनलाई धैँचा लगाएको बारी हो।
ए यहाँ त उखु नै देखिँदैन। यो
आन्टी यतै गएका हुन् अघि कतारी
अह उता